गरेको थियो त्यो चाहिँ छैटौँ योजनाले भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। छैटौँ योजनाले सुरुवात गरेको थियो। अनि अर्को छैटौँ योजनाबाट नै सुरुवात भएको चाहिँ पर्यापर्यटन, इको टुरिज्म भन्छ। पर्यापर्यटन, concept of eco tourism, पर्यापर्यटनको अवधारणा, पर्यापर्यटन अथवा इको टुरिज्म भन्छ, इको टुरिज्म है, इको टुरिज्म अथवा यसलाई के भन्दो रहेछ, पर्यापर्यटन भनेर भन्दो रहेछ। इको टुरिज्म अथवा चाहिँ पर्यापर्यटनको अवधारणा यो पनि छैटौँ योजनादेखि नै सुरुवात भएको थियो है। छैटौँ योजनादेखि नै सुरुवात भएको थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि त्यसै गरेर चाहिँ वातावरण प्रभाव, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट, अस्ति भर्खरै चाहिँ बागमती पाँचौँलाई के अरे गण्डकी पाँचौँलाई सोधेको थियो है। EIA को पुरा रूप के हो भने यही हो, वातावरण प्रभाव मूल्याङ्कन। वातावरणमा वातावरण प्रभाव मूल्याङ्कन, वातावरण प्रभाव मूल्याङ्कन, वातावरण प्रभाव मूल्याङ्कन अथवा चाहिँ यसलाई इङ्ग्लिसमा के भन्छ, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट है, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट अथवा सर्टकटमा के भन्दो रहेछ त, EIA है, EIA वातावरण प्रभाव मूल्याङ्कन, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टको अवधारणा भनेको चाहिँ सातौँ योजनाले ल्याएको थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सातौँ योजनाको चाहिँ उपलब्धि हो, सातौँ योजनाको उपलब्धि इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट है। अनि त्यसै गरी अर्को बुलेटमा लेख्नुहोस्, concept of sustainable development, concept of sustainable development, sustainable development अथवा चाहिँ दिगो विकासको अवधारणा, दिगो विकासको अवधारणा, दिगो विकासको अवधारणा भनेको चाहिँ कुन योजनादेखि हो त, आठौँ योजनादेखि सुरुवात भएको थियो। दिगो विकासको अवधारणा, कन्सेप्ट अफ सस्टेनेबल डेभलपमेन्ट, यो चाहिँ आठौँ योजना भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। आठौँ योजनाबाट सुरुवात भएको थियो है। दिगो विकासको अवधारणा कुन योजनाबाट सुरुवात भएको थियो भने आठौँ योजनाबाट सुरुवात भएको थियो है। अनि त्यसै गरेर चाहिँ अर्को बटम टु टप एप्रोच सुरु भएको पनि आठौँ योजनादेखि नै हो है। बटम टु टप एप्रोच भन्छ हैन, bottom to top approach, bottom to top approach है, बटम टु टप एप्रोच चाहिँ सुरु भएको, बटम टु टप एप्रोच अवधारणा यो पनि आठौँ योजनादेखि नै सुरुवात भएको हो। अनि त्यसै गरी अर्को नौ योजनादेखि सुरु भएको, यति पटक सोधेको छ यो, गरिबी निवारण एकमात्र उद्देश्य राखेको योजना कुन हो भनेर यति पटक सोधेको छ आयोगले है, एकदमै रिपिटेड हो यो पनि। गरिबी निवारण एकमात्र, गरिबी निवारण एकमात्र उद्देश्य रहेको है, गरिबी निवारण एकमात्र उद्देश्य रहेको योजना, उद्देश्य रहेको योजना अथवा एकमात्र लक्ष्य रहेको योजना कुन हो भन्यो भने चाहिँ नौ योजना हो। यति पटक सोधेको छ यो क्वेसन, विभिन्न चाहिँ आयोगहरूबाट यति पटक सोधिएको क्वेसन हो। गरिबी निवारण एकमात्र उद्देश्य रहेको योजना अथवा कुन योजनाको एकमात्र उद्देश्य भनेको गरिबी निवारण हो त हैन, एकमात्र चाहिँ के अरे गरिबी निवारण चाहिँ घटाउने उद्देश्य राखेको थियो त अथवा एकमात्र मूल उद्देश्य थियो त, जसरी पनि क्वेसनले मोडिफाई गरेर सोध्न सक्छ, त्यो चाहिँ नौ योजनादेखि हो है। अनि त्यसै गरेर चाहिँ दीर्घकालीन सोच राख्न सुरु पनि नौ योजनाबाट नै सुरुवात भएको थियो। दीर्घकालीन सोच राख्न सुरु, दीर्घकालीन सोच राख्न सुरु, दीर्घकालीन सोच राख्न सुरु, दीर्घकालीन सोच राख्न सुरु है, दीर्घकालीन सोच राख्न सुरु पनि नौ योजनादेखि नै भयो। नौ योजनादेखि। जलवायु चाहिँ 13औँ हो। जैविक विविधता पनि नौ योजनादेखि नै हो। जैविक विविधता, जैविक विविधता नीति, जैविक विविधता नीति, जैविक विविधता नीति कुन योजनादेखि समावेश भयो भन्यो भने पनि यो पनि नौ योजनाबाट नै सुरुवात भएको। नेपालमा कुन योजनादेखि जैविक विविधता नीति अथवा जैविक विविधताको अवधारणा सुरु भयो त नौ योजनाबाट भन्ने कुरा बुझ्नु पर्यो। सामाजिक सुरक्षाको अवधारणा पनि नौ योजनाबाट नै सुरुवात भएको थियो। सामाजिक सुरक्षा है, सोसल सेक्युरिटी, सोसल सेक्युरिटी सामाजिक सुरक्षाको अवधारणा कन्सेप्ट अफ सोसल सेक्युरिटी भन्छ। सामाजिक सुरक्षाको अवधारणा, सामाजिक सुरक्षाको अवधारणा पनि नौ योजनाबाट नै सुरुवात भएको थियो। अवधारणा सुरु है, यो पनि नौ योजनाबाट नै भएको थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। नौ योजनादेखि नै सामाजिक सुरक्षाको अवधारणा सुरु भयो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अनि त्यसै गरेर चाहिँ अर्को बुलेटमा लेख्नुहोस्, दशौँ योजनाको उपलब्धि हेर्ने हो भने 4 पिलर अफ 10th plan भन्छ। Four pillar of 10th प्लानको अवधारणा, 10th plan है, प्लानको अवधारणा, 4 पिलर अफ 10th प्लानको अवधारणा यो पनि दशौँ योजनाबाट सुरुवात भएको हो। दशौँ योजनाबाट सुरुवात भएको कन्सेप्ट भनेको 4 पिलर अफ 10th प्लानको अवधारणा कुनबाट, कुन योजनाबाट सुरुवात भयो त? दशौँ योजनाबाट सुरुवात भयो भन्ने कुरा बुझ्नु पर्यो। र अनि यसै गरेर सहस्राब्दी लक्ष्य राख्न सुरु, सहस्राब्दी लक्ष्य राख्न सुरु, सहस्राब्दी लक्ष्य है, सहस्राब्दी लक्ष्य, सहस्राब्दी लक्ष्य, सहस्राब्दी लक्ष्य राख्न सुरु, लक्ष्य राख्न सुरु पनि दशौँ योजनाबाट नै हो। राख्न सुरु है, राख्न सुरु भनेको चाहिँ कुन योजनाबाट हो त? दशौँ योजनादेखि भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, दशौँ योजनादेखि। अनि त्यसै गरेर चाहिँ अर्को बुलेटमा लेख्नुहोस्, अर्को बुलेटमा के भनेर लेख्नुहोस् भने सहस्राब्दी लक्ष्य राख्न सुरु दशौँ। अनि त्यसै गरेर 62-63 सालको आन्दोलनपछि, 2062-63 सालको आन्दोलन पश्चात कार्यान्वयन भएको योजना भनेको चाहिँ 11औं योजना हो। भएको भनेको के हो त? 11औं योजना है, 11औं योजना। हेर्नुहोस् है, 11औं योजना भनेको 62-63 सालको आन्दोलन पश्चात कार्यान्वयन भएको योजना कुन हो भन्यो भने 11औं योजना भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि त्यसै गरेर चाहिँ अर्को बुलेटमा लेख्नुहोस्, 2 वर्षभित्र नेपाललाई अतिकम विकसितबाट, 2 वर्षभित्र नेपाललाई, 2 वर्षभित्र नेपाललाई अतिकम विकसित राष्ट्रबाट, अतिकम विकसित राष्ट्रबाट, अतिकम विकसित राष्ट्रबाट, विकसित राष्ट्रबाट विकासोन्मुखमा लाने भन्ने पहिलो पटक समावेश 12औं योजनाले गरेको थियो। विकासोन्मुख, विकासोन्मुख, विकासोन्मुख मुलुकमा अथवा राष्ट्रमा हेर्नु है, पहिलो पटक चाहिँ 2 वर्षभित्र नेपाललाई अतिकम विकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रमा चाहिँ के गर्ने त? रूपान्तरण गर्ने चाहिँ दीर्घकालीन सोच राखेको, विकासोन्मुख राष्ट्रमा रूपान्तरण गर्ने दीर्घकालीन सोच राखेको चाहिँ, दीर्घकालीन सोच राखेको, दीर्घकालीन सोच राखेको भनेको चाहिँ कुन योजनादेखि हो त? 12औं योजनादेखि हो। सोच राखेको चाहिँ 12औं योजनादेखि भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। 12औं योजनादेखि, 12औं योजनादेखि। अनि त्यसै गरेर चाहिँ अर्को बुलेटमा लेख्नुहोस्, अर्को बुलेटमा के भनेर लेख्नु पर्यो भने पहिलो पटक जलवायु नीति समावेश, जलवायु परिवर्तन नीति समावेश 13औं योजनाले गरेको थियो। जलवायु परिवर्तन नीति समावेश, नीति समावेश भनेको चाहिँ 13औं योजनाले गरेको हो है। 13औं योजनाले, 13औं योजनाले चाहिँ पहिलो पटक जलवायु परिवर्तन नीति समावेश गरेको थियो। कुन योजनाबाट जलवायु परिवर्तन नीति समावेश भएको हो भन्यो भने 13औं योजनाबाट चाहिँ समावेश भएको हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि त्यसै गरेर चाहिँ 14औं योजनाले के गर्यो? 14औं योजनाले चाहिँ स्वाधीन, समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको सोच राखेको थियो। 14औं योजनाले चाहिँ के गरेको थियो भने स्वाधीन, समुन्नत, स्वाधीन अनि यसै गरेर समुन्नत, स्वाधीन, समुन्नत हैन, स्वाधीन यसै गरेर समुन्नत तथा समाजवाद उन्मुख तथा समाजवाद उन्मुख, समाजवाद उन्मुख उन्मुख अर्थतन्त्रमा जोड, अर्थतन्त्रमा जोड चाहिँ चौधौँ योजनाले गर्यो, चौधौँ योजनाले गर्यो, चौधौँ योजना। अनि त्यसै गरेर चाहिँ अर्को पहिलो पटक समृद्ध नेपाल सुखी नेपाली, अस्ति भर्खरै यो पनि कुन इक्जाममा सोध्यो, पहिलो पटक समृद्ध नेपाल सुखी नेपाली, पहिलो पटक समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली, नेपाल सुखी नेपाली, सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली दीर्घकालीन सोच, दीर्घकालीन सोच, पहिलो पटक चाहिँ समृद्ध नेपाल सुखी नेपाली दीर्घकालीन सोच राख्न सुरु भनेको चाहिँ कुन योजनाले गरेको थियो त? 15औँ योजनाले गरेको थियो है, 15औँ योजना। ल, 15औँ योजनाले चाहिँ समृद्ध नेपाल सुखी नेपालीको जुन दीर्घकालीन 2101 को सोच छ त्यो सुरुवात गरेको थियो। अनि त्यसै गरेर चाहिँ त्यसलाई नै 16औँ योजनाले निरन्तरता दिएको हो है। ल, यो कुरा चाहिँ बुझ्नु पर्यो है त। शर्मिलाजी, त्यो नेपालको इतिहासमा हेर्नु ल। सर हजुरको बुकमा फोर्थ एडिसनमा इलेक्सनको छैन भन्नुभएको छ, त्यो नेपालको इतिहासमा हेर्नु त, नेपालको इतिहासको अन्तिम अन्तिमतिर छ, नेपालको इतिहासको त्यो अन्तिम अन्तिमतिर हेर्नुभयो भने छ है त, नेपालको इतिहास टपिकमा छ ल, हेर्नु होला। ल, यसरी चाहिँ तपाईँले क्रमिक रूपमा चाहिँ याद गर्नु पर्यो। यो चाहिँ विभिन्न योजनाहरूका उपलब्धिहरू हुन्। अब इक्जाममा तपाईँलाई सोद्धाखेरि कसरी चाहिँ सोध्छ भने, जस्तै इक्जाम्पलको लागि कसरी सोध्छ भने दिगो विकासको अवधारणा कुन योजनादेखि सुरुवात भएको थियो भनेर सोधिदिन्छ। छैटौँ, सातौँ, आठौँ, नौ विकल्प दिन्छ, आठौँ योजना भन्ने। गरिबी निवारण एकमात्र उद्देश्य राखेको होइन, एकमात्र मूल उद्देश्य रहेको योजना कुन हो भनिदिन्छ, नौ योजना भनेर टिक लगाउने। अनि त्यसै गरी अस्ति भर्खरै यो चाहिँ यो क्वेसन सोध्यो कुन संस्थानमा, पहिलो पटक समृद्ध नेपाल सुखी नेपाली दीर्घकालीन सोच कुन योजनाले राखेको थियो भन्यो, सबैले 16औँ योजना टिक लगाउनु भएछ, तर 15औँ योजनाले पहिलो पटक राखेको थियो, त्यही कुरालाई निरन्तरता दिएको हो साथीहरू 16औँ योजनाले है। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। यो भनेका चाहिँ विभिन्न योजनाबद्ध विकासक्रमका उपलब्धिहरू, तपाईँले नछुटाएर पढ्नुपर्ने प्रमुख उपलब्धिहरू चाहिँ यिनै हुन्। अब यसका अतिरिक्त हामीले चाहिँ 16औँ योजना 81।